म 2015 सालदेखि चाहिँ अमेरिकामा छु। पेसाले भन्नुपर्दाखेरि अमेरिकन आर्मीमा सेवा गरिसकेको चाहिँ अब यो भाइरसलाई चाहिँ पराजय गराउन सफल भएँ। यसको मतलब म चाहिँ रिकभर भइसकेको छु। एक दिन अब राति सुत्दाखेरि चाहिँ मलाई ज्वरो आयो। नमस्कार, म रञ्जित गौली, हाल अमेरिकाको न्युयोर्क राज्यबाट। म 2015 सालदेखि चाहिँ अमेरिकामा छु। पेसाले भन्नुपर्दाखेरि अमेरिकन आर्मीमा सेवा गरिसकेको र अहिले पनि त्यसको मेम्बर छँदै नै छु। सँगसँगै म न्युयोर्क सिटीको चाहिँ law enforcement officer, police officer, correction officer जे भन्दा पनि हुन्छ। म चाहिँ अहिले यहाँको हिरासतमा काम गर्छु। म करेक्सन अफिसर पनि हो र त्यसको साथसाथै बचेको समयमा चाहिँ लिफ्ट, उबर ड्राइभ पनि गर्छु। र यो अहिलेको चाहिँ विश्व महामारी फैलाइरहेको चाहिँ कोरोना भाइरस र विगत केही समयदेखि विगत 8-10 दिनदेखि चाहिँ म पनि यो भाइरसले चाहिँ मलाई पनि आक्रमण गरेको थियो र मैले चाहिँ अब यो भाइरसलाई चाहिँ पराजय गराउन सफल भएँ। यसको मतलब म चाहिँ रिकभर भइसकेको छु। अब कुरो सुरु गरौँ। कसरी यो लाग्यो, लागेपछि कसरी चाहिँ हस्पिटलसम्म पुग्यो, हस्पिटलले कसरी डायग्नोसिस गर्यो र त्यसपछि मैले के गरेँ र अहिले रिकभर भएँ भन्ने सम्मको कुराहरू चाहिँ म अहिले सेयर गर्न गइरहेको छु। जब अमेरिकामा यसको माहौल चाहिँ एउटा भयावह रूप भएर चाहिँ यसको चाहिँ यो फैलावट हुन थाल्यो, त्यसपछि यहाँको सरकारले पनि मार्चको 13 देखि नै लगभगको चाहिँ लकडाउनको अवस्था थियो, लकडाउनको आह्वान गरिरहेको थियो। भने हामी पनि यसबाट सुरक्षित हुनको लागि घरैमा बसेको थियौँ, बाहिर गएको थिएनौँ। घरमा बस्दा पनि हात खुट्टाहरू धोइराख्ने, कोठामा छिरिसकेपछि ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने, तातो पानी खानेहरू गरिरहेको थियौँ। समय हुँदै जाँदा न्युयोर्क सिटी क्विन्समा बस्थ्यौँ हामी र क्विन्सको अवस्था एकदमै भयावह हुन थाल्यो। त्यसपछि चाहिँ मेरो ड्याडी नायग्रा फल्समा बस्नुहुन्थ्यो। उहाँले चाहिँ उता यता बस्न पनि सहज छ, यता आओ भनिसक्नु भएपछि केस हेर्दा पनि त्यता चाहिँ एकदमै कमै मात्रामा केस भएर चाहिँ हामी उता जाने निर्णय गऱ्यौँ र चाहिँ मार्चको लगभग 20 गतेतिर म आफैले चाहिँ उहीँबाट म आफैले ड्राइभ गरेर नै राम्रोसँग यहाँ आयौँ। यहाँ आउँदासम्म पनि सबै ठिक थियो। एक दिन अब राति सुत्दाखेरि चाहिँ मलाई ज्वरो आयो, फेरि पसिनाबाट चाहिँ ज्वरो गयो पनि। अनि त्यो क्रम चल्दै रह्यो। कता ज्यान दुखेको जस्तो, ज्यानका सबै पार्टहरू दुख्दै दुख्दै आइरहेको थियो। के भयो भन्ने कुरो मनमा त लागिरहेको थियो, कुनै फ्लू लाग्यो होला, यो सामान्य रुगाखोकी यस्तै यस्तै लाग्न लाग्दै होला भन्ने लागिरहेको थियो। किनकि पूर्व सावधानी अपनाएको कारणले चाहिँ मलाई चाहिँ कोरोना छैन भन्ने चाहिँ म ढुक्क थिएँ। अनि म अब यतिको चाहिँ शारीरिक तन्दुरुस्त, आर्मीमा पनि अब फिजिकल व्यायामहरू गरिरहनु पर्ने, पुलिसमा पनि गरिरहनु पर्ने, म आफै पनि टाइम हुँदाखेरि चाहिँ रनिङहरू गरिरहने, त्यो भएर म चाहिँ तन्दुरुस्त छु, मलाई लाग्दैन भन्ने कुरो लागि चाहिँ हुन्थ्यो र त्यो चाहिँ मैले त्यो पाटो सोचेका नै थिइनँ। अब हुँदै जाँदाखेरि ज्वरो आउने र जाने गरिरह्यो। त्यसपछि अब ज्वरो चाहिँ नाप्नु पर्यो, थर्मोमिटर किन्न पर्यो भनेर म थर्मोमिटर किन्न चाहिँ केही पसलहरू, यहाँका फार्मेसीहरू गएँ, काहीँ पनि किन्न पाइनँ। अनि त्यसपछि मलाई थाहा थियो कि यहाँको चाहिँ नायग्रा फल्स हस्पिटलले चाहिँ जसलाई पनि त्यो हस्पिटलमा गेटमा पुगेपछि चाहिँ उसले ज्वरो चेक गराउँथ्यो। अनि म ज्वरो चेक गराउन भनेर त्यहाँ गएँ। बेलुका भइसक्यो भएर उनीहरूले चाहिँ यहाँ चेक गर्दैन, बरु इमर्जेन्सीमा जानु भनेर सल्लाह दिए। म इमर्जेन्सीमा ज्वरो चेक गराउन गएँ।
जाँदाखेरि चाहिँ उनीहरूले जब ज्वरो चेक गरे, मैले सबै इमान्दारी साथ भने म चाहिँ न्युयोर्क सिटीबाट चाहिँ यहाँ जस्ट आएको हो भनेर भनिसकेपछि चाहिँ न्युयोर्क सिटीको अवस्था अब अहिले डाटामै भन्नुभन्दा पनि लगभग लगभग चाहिँ 1 लाखभन्दा बढी, 1,03-4 हजार चाहिँ न्युयोर्कमा सङ्क्रमण भइसकेका छन् भने त्यो मध्ये लगभग लगभग 60,000 चाहिँ न्युयोर्क सिटीको चाहिँ त्यो 5वटा बरो छ, मनहाटन, क्विन्स, ब्रुकलिन, ब्रङ्क्स र स्टेटन आइल्यान्ड, त्यो भरि नै त्यसको चाहिँ असर त्यति मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अब पोजिटिभ भइसकेका, कन्फर्म केस भइसकेका छन्। अनि त्यो भएर उनीहरूले चाहिँ मलाई छुट्टै किसिमले ट्रिट गर्यो, भित्र लिएर गएर सारा कुरो चेक गर्यो, श्वास प्रश्वासहरू हेऱ्यो, सारा ब्लड वर्कहरू हेरे, सबै थोक ठिक छ। अनि त्यसपछि सबै थोक ठिक भइसकेपछि चाहिँ डाक्टरले तपाईँलाई चाहिँ अब कोभिडको चाहिँ शङ्का छ, तपाईँमा चाहिँ चान्स छ, त्यसैले तपाईँले चाहिँ सेल्फ आइसोलेसन गर्नुहोला भन्यो। मलाई उतिखेर घर पठाइदियो। घर आइयो बस्यो। त्यसपछि चाहिँ अब छुट्टै रुममा बस्न थालियो। अलिकति पहिला जति पूर्व सावधानी अपनाएको थियो त्योभन्दा अलिक बढी अपनाउन थालिएँ। त्यसको 2 दिनपछि त स्टेट अफ हेल्थले फोन गरेर पोजिटिभ भएको छ भनेर भनिदियो। त्यो समयमा मलाई चाहिँ के के भइसकेको थियो भने मलाई खोकी एकदमै बढेर आइसकेको थियो। यतिसम्म खोकी लाग्थ्यो कि फोक्सो नै बाहिर आउँदैछ जस्तो गरेर खोकी लाग्थ्यो। खानालाई केही रुच्दैन थियो, त्यो डायरिया भइरहेको थियो, ओठ निलो भएको थियो, अनि त्यसपछि ज्वरो आइरहेको थियो। अनि मलाई त्यो जब मैले चाहिँ चेक गरेर हस्पिटलबाट चेक गरेर फर्किएको थिएँ, अनि पछि चाहिँ उनीहरूले मलाई चाहिँ पोजिटिभ भएको छ, हामी थर्मोमिटरहरू लिएर आइदिन्छौँ भन्यो। घरको सबैलाई थर्मोमिटर लिएर आइदियो। अब हामीलाई दुईवटा प्रब्लम, एउटा पोजिटिभ भयो भन्नेले अलिकति मानसिक रूपमा चाहिँ गिराइ नै हाल्छ, किनकि विश्व महामारी धेरैजना मरिरहेको कारणले गर्दाखेरि एक त त्यो डर भयो, अर्को डर घरमा अर्को मान्छेलाई लाग्छ भन्ने अर्को डर भयो। दुवै तर कुराहरूलाई चाहिँ म्यानेज गर्दै जानुपर्ने भयो। एक त मेरो रिकभर कसरी गराउने भन्ने कुरो र अर्को अरूलाई चाहिँ नसरोस् भन्ने कुरो। त्यो भएर चाहिँ हाम्रो घरमा म छुट्टै रुममा बस्न थालेँ। मलाई खानेकुराहरू रुममै ल्याइदिन थाल्नुभयो मेरो वाइफ, मेरो ड्याडी, उहाँहरूले। अनि त्यसपछि उहाँहरू मेरो रुममा आउँदाखेरि चाहिँ मास्क लाएर आउनु भएको थियो। यसको मतलब चाहिँ एकजना घरमा रोगी भयो भने चाहिँ सबैजना बिरामी हुन्छ नै भन्ने होइन, किनकि अब आवश्यक चाहिँ प्रिकसन गर्यो भने नसर्न सक्छ, नलाग्न पनि सक्ने रहेछ। त्यसपछि मलाई उहाँहरूले एक त मलाई मेरो वाइफले चाहिँ यो कोरोनाको चाहिँ हुन्छ नि, कोरोना प्यानिक हुन नदिनलाई चाहिँ मोबाइलबाट चाहिँ कोरोनाको डाटाहरू आउने एपै बन्द गरिदिएको, डिलिट गरिदिइन्। अनि ड्याडीले पनि है आर्मी पुलिसको मान्छे केही हुँदैन, ए तैँले पचाउँछस्, तैँले कोरोनालाई जित्छस् भनेर चाहिँ हौसला दिइरहनुहुन्थ्यो। त्यो एउटा मानसिक रूपमा हौसला दिने काम भयो। अर्को अप्रत्यक्ष रूपमा चाहिँ असर पार्नेहरू जस्तो चाहिँ कोरोना सम्बन्धी न्युज, कोरोना सम्बन्धी मरेका न्युजहरू देख्दाखेरि, अरू कन्फर्म केसहरू देख्दाखेरि अलि नमजा लाग्थ्यो। त्यो पनि उहाँहरूले चाहिँ मलाई टाढा राख्नुभयो। आफन्तहरूले नेपालमा हुनेले नेपालबाट नै हौसला दिएका छन्, यहाँ हुने आफन्तहरूले यहाँबाट हौसला दिएका छन्, सबैको हौसला भइरहेको छ। र घरमा चाहिँ हामीले के गर्यौँ भने तातो पानी मात्रै पिउने र तातो पानीमा चाहिँ कागती अनि त्यसपछि ज्वानो, मरिचका धुलो हो यस, अनि त्यसपछि अदुवाहरू यस्तो हालेर चाहिँ बनाएर राखेर जतिखेर पिउन मन लाग्छ तातो पानी मात्रै पिरह्यौँ। अनि त्यसपछि खोकीको लागि सामान्य एउटा औषधि लेखिदिएको थियो, त्यो औषधि र ज्वरोको चाहिँ त्यो टाइनल टाइम टाइममा खाइरह्यौँ। यो उच्च मनोबल बनाइसकेपछि चाहिँ त्यो रोगलाई चाहिँ जित्न सकिँदो रहेछ। अनि बिस्तारै बिस्तारै चाहिँ अहिले चाहिँ मेरो अब ज्वरो पनि कन्ट्रोल आइसकेको छ, पूर्ण रूपमै कन्ट्रोल आइसकेको छ ज्वरो। यसको मतलब चाहिँ कोरोना मेरो शरीरमा अब छैन, तर स्टेट अफ हेल्थले तेरोमा छैन है भनेर नेगेटिभ त भनिसकेका छैन, तर मलाई चाहिँ यस्तो लागिरहेछ कि मेरो शरीरमा कोरोनाको कीटाणुहरू छैन। यो कोरोना भन्ने कोरोना कोभिड-19 कसलाई लाग्दो रहेछ भन्ने कुरामा चाहिँ हामीलाई एउटा र्युमर थियो, यसले चाहिँ बुढाबुढीलाई समात्छ, जसलाई चाहिँ पुरानो रोगहरू छ त्यसलाई समात्छ भन्ने चाहिँ थियो। त्यो होइन रहेछ। जति नै तन्दुरुस्त, बलियो, बाङ्गो, शारीरिक व्यायाम गर्ने, जिम जाने, पाखुरा ठुलो बनाउनेहरूलाई पनि यसले समात्ने रहेछ। अब त्यसको ज्वलन्त उदाहरण म आफै पनि भइहालेँ। र अनि त्यसपछि यसले उमेर भन्दो रहेनछ, जुनसुकै उमेरलाई पनि समात्न सक्दो रहेछ। अनि त्यसपछि मैले चाहिँ केयर गरेको छु, मलाई केही हुँदैन, त्यो पनि होइन। त्यसैले त अब म अरूलाई पनि सबैभन्दा पहिलो कुरो त भिडभाडमा जाँदै नजानुहोस्, अनावश्यक ट्राभल गर्दै नगर्नुहोस्, अरूको अगाडि शङ्कास्पद मान्छेको एक्सपोज हुँदै नहुनुहोस्, कसैसँग बाहिर जानै परेको अवस्थामा मास्क लाएर हिँड्नुहोस्। यो कुराहरू भनेको चाहिँ पूर्व सावधानी भयो। यदि लागिहाल्यो भने पनि ओहो लाग्यो भने म चाहिँ मर्ने नै भएँ, अब म चाहिँ सारा कुरो सकेँ भनेर डराउनु पर्ने अवस्था पनि रहेनछ। योबाट राम्रोसँग चाहिँ ट्रिटमेन्ट गर्न गरियो। ट्रिटमेन्ट वास्तवमा यसको आफ्नो ट्रिटमेन्ट छैन, आफ्नो भ्याक्सिन छैन, तर पनि जे छ त्यसलाई चाहिँ अब अलिकति घरमै न्यानोपन बनाउने, तातो पानी खाने, अनि सधैँ चाहिँ अलिकति पोजिटिभ कुराहरू हेर्ने। अब मैले पनि त्यो युट्युबहरूमा चाहिँ प्रायः कमेडी सोहरू हेरिरहेको हुन्थेँ, किनकि मैले चाहिँ माइन्डलाई चाहिँ त्यतातिर त्यो कमेडीतिर डाइभर्ट गर्न चाहन्थेँ। हो यस्तै यस्तै गर्दै जाँदाखेरि चाहिँ मानसिक रूपमा चाहिँ अलिकति तन्दुरुस्त रहेर अलि आफूले आफूलाई हरेस नखाइकन गयो भने फेरि यो रोग निको हुने पनि रहेछ। त्यसको पनि म उदाहरण हो। त्यसैले म यही भन्न चाहन्छु सबैजनालाई, एक त सबैभन्दा पहिलो कुरो त रोग आउनै नदिउँ, प्रिकसन गरौँ। त्यसपछि अब जे जे भनिएको छ, लकडाउनको कुराहरू छ, त्यसलाई पालना गरौँ, रोग आउनै नदिउँ। अर्को यदि आयो भने पनि ल सारा कुरो सक्यो, म चाहिँ सकेँ, बितेँ, मरेँ, अब मर्ने भएँ भनेर डराउनु पर्ने अवस्था छैन। एउटा चाहिँ अलिकति चाहिँ संवेदनशील बनेर अलिकति चाहिँ मनस्थितिलाई चाहिँ अलिक उच्च मनोबल राखेर गयो भने यो रोग निको पनि हुने रहेछ। हस् त, धन्यवाद।